के छ यार केटाकेटी हो? त्यही त यार गाइस, मलाई यार गाइस पोलिटिक्स त त्यस्तो थाहा छैन होइन, तर मलाई यति चाहिँ थाहा छ कि प्रचण्ड आएर देश बनिँदैन, राजा आएर देश बनिँदैन, ओली आएर देश बनिने होइन क्या। देश कोही मान्छे आएर त्यसरी त्यहाँ बसेर बनाउने होइन क्या देश। तिमीहरू आफू नै जब बनेको छैनौ, तिमीहरू आफू नै सही ठाउँमा छैनौ, तिमीहरूको सोचै घिनलाग्दो छ, तिमीहरूको सोचै ठिक छैन भने तिमीहरू कसरी अगाडि बढ्छौ लु भन त? कसरी अगाडि बढ्छौ भन त? तिमीहरू आफू जुत्ता किनेर लगाउनु सक्दैनौ भने तिमीहरूको लागि कसैले जुत्ता ल्याएर लगाइदिने त्यहाँ सोचेर त बसेर हुँदैन नि त। आफ्नो लागि त जुत्ता किनेर आफै लगाउनु पर्दैन त। तिमीहरू आफैलाई बनाउनु सक्दैनौ हाँ? अनि जो बनाइरहेछ, जो गरिरहेछ, तिमीहरू तिनीहरूको फेरि जलाइदिन्छौ, तिनीहरूकै खुट्टा तान्छौ यार। तिमीहरू ट्याक्सी चलाइरहेछ, काम गरिरहेछ, ट्याक्सी जलाइदिन्छौ। तिमीहरू गाडी चलाइरहेछ, गाडी जलाइदिन्छौ। बाटोमा बाइकमा हिँडिरहेछ, तिमीहरू बाइक जलाइदिन्छौ। कस्तो खालको चाहिँ भेडा मान्छे हो यार तिमीहरू। देश बनाउने मान्छे तिमीहरू मा कसम होइन क्या तिमीहरू। तिमीहरू देश बनाउने मान्छे नै होइन, त्यो सब गुन्डाहरू हो। त्यो सब बाटोमा ओर्लेर जति पनि गरेको छ नि गुन्डाहरू हो क्या यिनीहरू, सबै गुन्डाहरू हो। यो चोर त हो, जङ्गली त हो प्रचण्डे। सोच न, त्यसको त थोप्रा देखेर पनि तिमीहरू कसरी त्यो सहन सक्छौ क्या? त्यो हजारौँ नेपाली मान्छे त्यसले त्यत्तिकै मारेर आएको छ, त्यत्तिकै त्यो जान्छ, किचिक्क हाँस्छ, त्यो टिभीमा बस्छ। हामी पनि भेडा हे गेडे जस्तो किचिक्क पचाइदिन्छौँ होइन, लामो जस्तो बस्दिरहेछ, केही गर्नु नै छैन क्या। अहिले मैले कसैले मान्छे मारेर कसैले मारो भने त जेल जान्छ त। अनि त्यो हजारौँ मान्छे मारेर अस्ति भर्खरको कुरा हो, त्यत्रो अगाडिको पनि कुरा होइन। किन त्यो त्यहीँ छ? किन त्यो त्यहीँ छ? अनि जबसम्म त्यो त्यहीँ छ, किच्चा हाँसेर बस्दैन, नेपाली खुलित राखे केही पनि हुँदैन क्या। सबै केरा हो, सबै केही पनि हुँदैन खातेहरू। तिमीहरू यार त्यसरी यार आफू काम गर्दैनौ, अरूलाई गर्नु दिँदैनौ होइन, अरूको भात खाने भाँडो जलाउँछौ। अनि भाँडो जलाइसके पछाडि तिमीहरू आफू बसेर पलाटी कसेर मासु भात खान्छौ यार। कसम होला यार, घिचुकमा हानेर तिमीहरूको एक एक पिस निकाल्न मन लाग्छ यार। म त्यहाँ हुन्थेन, बाहिरबाट धेर बोलेको होइन भाइ, बाहिरबाट धेर बोलेको होइन, नेपालमा भएको भए पनि बोल्थेँ। अनि गाडीबाट धेर बोलेको होइन, बाहिर निस्केर पनि बोल्नु सक्छु मजाले नै। त्यही साउन्डहरू आउँदैन, के के हुन्छ त्यो डिस्टर्ब भयो, गाडी साडी कुद्छ भनेर मात्रै हो। खातेहरू साला यस्तो रिस उठेर आउँछ यार, कस्तो मान्छेहरू छ तिमीहरू। त्यो प्रचण्डलाई त मेरो त्यो अगाडि राख्ने हो भने मा कसम होला क्या, त्यसको त म त्यो चस्मैभित्र काटिदिन्थेँ, आँखाभित्र काटिदिन्थेँ, खातेको टाउको काटेर म फुटबल खेल्थेँ। एक्लै हुँदैन र पो त कोठा कोठामा के गर्ने साला झ्याक्नेहरू, कस्तो मान्छेहरू छ यार। अर्को यो माकुने गइस साला मादरचुत नै हुने भइस त पनि खाते साला झ्याक्नेहरू, कसम होला यार। सबै यो ओली आए जो आए पनि, जसको टोली आए पनि त्यही हो क्या गाइस, हुने केही पनि होइन। अब एकजना त्यो माथि जो जान्छ त्यो खत्तम मान्छे कोही पुग्छ पुग्छ, तर तिमीहरू आफूलाई बनाउन। जबसम्म यो गाडी जल्छ, गाडी जलाउन दिने नै होइन क्या, गाडी जलाउने हात काटिदिने हो क्या। तिनीहरूलाई राखेर बाँधेर त्यो ब्लेडले चिरेर नि बिस्तारै चिर्दै त्यो नुन चुक अमिलो त्यो छर्किँदै त्यो मार्ने हो क्या तिनीहरूलाई भनेको। खातेहरू साला यस्तो रिस उठेर आउँछ यार। मान्छेलाई काम गर्न गरी खान देऊ न यार, तिमीहरूको केही गरेको छैन, हिँडिरहेछ उनीहरू। उनीहरू त हो देश बनाउने मान्छे, उनीहरूले कमाउँछ पैसा, उनीहरूले खर्च गर्छ, तिनीहरू पो हो त देश बनाउने मान्छे। तिमीहरू आफू काम छैन यार। अहिलेको केटाकेटीहरू तिमीहरू पनि भनेको लाग्छ भने होइन, यस्तोमा यो नहिँड क्या, मा कसम होला यार। अहिलेको जेनेरेसनहरू यार सिक यार, केही यसरी हिँडेर हुँदैन यार। यो सबै गुन्डागर्दीहरू यार, यो सबै गुन्डागर्दी पालेको गुन्डाहरू होइन। ए विदेशबाट बोल्दैछ के हुन्छ, बोलेर धेरै कुरा हुन्छ भाइ, बोलेर धेरै कुरा हुन्छ। त्यो सबै अहिले गाडी जलेको, त्यो आन्दोलन भएको बोलेरै भएको हो, बोलेरै भएको हो, बोलेरै भएको हो। अस्ति मलाई त्यो के अरे, ए राजाको बारेमा धेरै, राजा आएर केही हुँदैन, गेडा पनि हुँदैन, केही पनि हुँदैन। राजाको त आउने सोचै नलियो तिमीहरू, त्यो आउँदा पनि त्यस्तै गरेको हो। यो प्रचण्ड त किन आएको छ त्यो नै म छक्क पर्छु, कसरी आयो नै छक्क पर्छु म त। अनि मान्छेहरू अझै पनि त्यो न्युजमा जाँदाखेरि होइन, त्यसलाई कसरी अनि जनताको लागि के गर्नुहुन्छ, कसरी देश बनाउनुहुन्छ भनेर अब क्या आमामा त्यस्तो क्वेसन सोधेन त्यसलाई। कसरी निन्द्रा लाग्छ त्यत्रो मान्छे मारेर पनि, अहिले पनि कसरी किच्चा हाँसेर त्यसरी पचाएर हिँड्नु सक्छ हो, त्यसरी सोध्नु पर्ने हो क्या त्यसलाई। खातेलाई साला त्यसको त्यो यस्तो धोबी तान हान्थ्यो नि त्यसलाई, कसम होला यार, त्यसको त थोपडामा यस्तो कुचाउँथ्यो नि होइन, त्यसलाई त मर्नुभन्दा अगाडि त्यसले सबै मारेको मान्छेहरूको त्यसको म दिमागमा जल जली कसम होला सम्झिने बनाउँथेँ। खातेको बच्चा साला पागलहरू साला। यस्तै हो क्या, हामीलाई गेडा जस्तो बनाइदिन्छ क्या गाइस। पोलिटिक्स भनेको यस्तै हो, यो सबै मादरचोद यिनीहरू यस्तै हो। हेर त गाडी यता गाडी नजलोस् भनेर त्यो पुलिसहरू जोगाउन खोज्छ, त्यो गाडी नजलोस् भनेर होइन। अनि जो पुलिसहरू जोगाउन खोज्छ त्यही पुलिसहरू नै फेरि जसले गर्दा गाडी जलाएको हो त्यसलाई नै बचाइरहेको हुन्छ क्या। के भन्छौ तिमीहरू भन त?
के भन्छ तिमीहरू भन त? सब्जी गरिरहेछ, सब्जीहरू सब त्यो भत्काइदिएको छ, के गरेको छ यार। बिचरा खोलेको सटर बल्ल बल्ल खोलेको चिया दोकानहरूको यताउति त्यो प्रिपेयर गरेर त्यो राखिरहेको खानाहरू सबै छरेर लडाइदिएको छ भाँडाको टट्टुहरू यार। मा कसम यार, यहाँबाट होइन नेपालमा हुन्थ्यो भने पनि बोल्थेँ, यत्तिकै त त्यो छिरेर मलाई त्यो आन्दोलन केहीमा जानु नै छैन होइन, तर कसम होला केही काम परेर हिँडेको भए चाहिँ होइन, मा कसम एउटा न एउटा त म काट्थेँ, काटिनँ भने पनि मलाई काटो मलाई मारो नै भने पनि कसम होला ए म 10 जनालाई भारी हुन्थ्यो क्या, म एकजना मा कसम भारी हुन्थ्यो क्या, 10 जना मान्छे मलाई चाहिन्थ्यो सम्हाल्दाखेरि। हो यस्तै मान्छे हुनु पऱ्यो क्या, यसरी नै उठ्नु पऱ्यो क्या, उठेको मान्छेहरू सबै बाहिर गएर होइन यस्तै गर्नु पऱ्यो क्या। एकजना चाहिँ नि 10 जनालाई भारी हुनु पऱ्यो क्या। त्यो दुई तिनजना मैले देखेको थिएँ क्या, एकैजनाले त्यो हेलमेटले गएर हानेको, त्यत्रो भिड सिड केही नहेरिकन गएर हो त्यस्तो हुनु पऱ्यो क्या। आफ्नो काममा डराएर हुँदैन, आफ्नो एउटा परिपक्व आफ्नो एउटा उभिनुपर्छ, आफू केही सही ठाउँमा छ भने, आफू काम गर्न गइरहेको आफ्नो केही पेसा गर्न गइरहेको मान्छे यत्तिकै तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ, तेरो बाउले ल्याएको गाडीहरू जलाउँछ यस खातेहरू साला। यिनीहरूलाई त पेट्रोल, तिमीहरूलाई चाहिँ जिउँदै जलाउनु पर्ने हो खातेको बच्चाहरू। कसम होला यार, यस्तो रिस उठेर आउँछ यार। भन्ने कुरा त के के छ के के छ नि, अब तिमीहरूलाई पनि थाहा छ त्यो कस्तो रिस उठ्छ भित्रबाट भनेर, त्यो खुन उम्लेर आउँछ नि अब सोच्दा त, देख्दा त अब मार्न मन लाग्छ नि एकैचोटि गएर। खातेहरू साला। त्यो माको नै पहिल्यै त्यो एकचोटि काँक्रेभिट्टा आएको थियो, त्यति बेलै देखिरहेको थिएँ ढुङ्गा लाएर, त्यति बेलै त्यसलाई त्यहीँ सेल्टाइदिनु पर्ने रहेछ। मा कसम होला एक सर्टमा ढालिदिन्थेँ त्यसलाई त म। बुढोहरू यो सबै डनहरू सबै गुन्डाहरू, मेन गुन्डाहरू यही सुड्डोहरू हो गुन्डाहरू, एक्लै हिँड्नु सक्दैन खातेहरू साला। के हो थुक्ने हो छिटै के हो रिसमा, यस्तो रिस उठिरहेछ यार। मा कसम यार गाइस, my bad यार, मैले के होइन नराम्रो बोलेँ भने होइन, कसम होला क्या। एकचोटि कुल भइदिउँ न त ए हल्का, यस्तो रिस उठेर आउँछ यार मलाई मा कसम होला यार। छोड्दे यस्तो कुराहरू मा कसम यार। तिमीहरू पनि अहिले हिँड्ने होइन आन्दोलन सान्दोलन त्यस्तोमा मा कसम केही नहिँड क्या तिमीहरू, यो कसम यिनीहरू घिन लागेर आउँछ यार। नहिँड बरु के अरे भ्यालेन्टाइन आउँदैछ होइन, बरु भ्यालेन्टाइनमै कुद, बरु त्यही एक पावा मासुको लागि कुद, बरु त्यही ठिक हुन्छ, बरु त्यही नै फाइदाको कुरा हुन्छ मा कसम। अनि मेरो पनि गीत आउँदैछ सानो खालको, बरु मेरो गीत सुन न। परे म झिल्के छैन मलाई लाज, केटीहरू मेरी आमा बजाइदिउँ बाजा, हेरेको छ फेसबुक यहाँ बिहानदेखि साँझ, उसको त्यो फोटोमा लाइक हानिदिन्छु होला आज। ए यहाँ पछाडिबाट त्यो लभ रियाक्ट लभ रियाक्ट भनेर चिच्याइदिने क्या। एनिवेज त्यो छोडिदियो कि यतिकै जिस्केको के अरे हो त्यही यार गाइज। हेर गाइज, म I don't know यार, हो अब रिस उठ्छ क्या मलाई पनि, अब हुन्छ नि कस्तो रिसाएको यो के गरेर हुन्छ, रिस उठ्छ नि यार, देखेर रिस उठ्दैन यार। त्यत्रो त्यो मारेर गएको मान्छे त्यहीँ बसेको, म त त्यो पहिले सानो हुँदाखेरि अब यो मारेको मान्छे कसरी त्यहाँ माथि गयो हुन्छ नि, त्यो पहिले सोचेको हो क्या। तर के गर्नु अब सबै भेडाहरू हो, अब त्यसले पालेको गुन्डाहरू अझै त छ, त्यो पहिलाको गुन्डाहरू उसकै अन्डरमा छ, तिनीहरूले त हो गाडी चलाउने। अनि योपालि चाहिँ कस्तो खालको बन्द गर्ने त सर भन्दा योपालि चाहिँ अलिक हामी के गर्ने भने तपाईँको एक दुईवटा गाडीहरू जलाइदिउँ न, यस्तै गरौँ भनेर हो त्यसरी लागेको हो क्या। यिनीहरू मजाले अर्डरमा चल्नेहरू मान्छे हो क्या, कसम होला यार यिनीहरूलाई त कसम। ए मेरो भन्ने केही नै छैन मा कसम होला। राम्ररी बस गाइज होइन, त्यही भएर तिमीहरू केटाकेटीहरू त्यो कलेज सलेज छोडेर आन्दोलन सान्दोलन नहेर होइन, र्याली गर, सपोर्ट गर, म गर नगर भन्दिनँ, सपोर्ट गर न, सपोर्ट गर, के अरे एक ठाउँ टक्क एक ठाउँ लगाएर त्यो सानो बाटो बन्द गर, त्यहाँ बस, सपोर्ट गर, के के गर, झन्डा सन्डा फैलाउने हो फैलाऊ, के गर, तर अरूलाई डिस्टर्ब नगर न, अरूलाई हानि नगर न, अरू कहीँ जाँदैछ भने जानु देऊ, अरू केही गर्दैछ भने गर्नु देऊ, अरूलाई केही खानु मन लाग्छ खानु देऊ। तिमीहरूको चिन्ताको विषयको कुरै होइन क्या, तिमीहरूको चिन्ता को माथि बस्छ तिनीहरूलाई सपोर्ट देखाउने अर्कै पारा छ। गाडी जलाएर देशलाई 10 वर्ष अगाडिको साटो 20 वर्ष पछाडि लगेर त हुँदैन त। खातेहरू झ्याक्नेहरू सबैको गएर मुख मुखमा गएर मुत दिनुपर्ने झ्याक्नेहरू साला। यो माओवादी त सबै यो चोर आउँदैखेरि चोर डाकाहरू हो, अहिले पनि चोर नै हो, गतिर त कोही ठिक होइन साला। यो सपोर्ट गरेर हिँडेको बाटोमा जति पनि झन्डुहरू सबै चोर हो, सबै चोर हो खातेहरू साला। को साङ्ला जस्तै त्यो यति खिचाउँछ सेसो सेसो गरेर आउँछ, एक्लै आउनु नि खातेहरू साला। ल त गाइस राम्ररी बस।